भारत पाकिस्तानको युद्धमा चिनिया सैनिकको विमान र जित भएको भन्दै फ्रान्सेली मिडियाहरूले खबर र सम्प्रेषण गरेका छ। फ्रान्सका अधिकांश र सञ्चार माध्यमले यस्तो खबर सम्प्रेषण गरेका छन्। युद्ध भारत र पाकिस्तानको भए पनि जित्ने चिनिया सैन्य विमानको भएको उल्लेख गरेका छ। त्यसैमध्ये फ्रान्सको चर्चित मिडिया फ्रान्स 24 र 4 मईलाई सबटिप्पणीकारी लेला जसन्तोले एक लामो आलेख नै लेखेर युद्ध भारत र पाकिस्तानको भने जित्ने चीनको भएको उल्लेख गरेका छन्। भारतका 3 फ्रान्सेली राइफल युद्ध विमान अर्थात् लडाकु विमानसहित 5 विमान खसालिएको पाकिस्तानको दाबी छ। अमेरिकी च्यानल र CNN बेलायती समाचार एजेन्सी रेटर्सले आफ्नो जहाज खसालिएको समाचार सार्वजनिक गरिएको छ। केही समयमा राइफल नाम चर्चित सैन्य विमान निर्माता देशको सरकारी सहयोगमा सञ्चालन भएको विश्व च्यानल फ्रान्स 24मा युद्ध चिनिया जित भएको र तर्कसहित समाचारको लेखिएको छ। फ्रान्समै निर्माण भएको राइफल विमानलाई चिनिया लडाकु विमान जेट सीले पाकिस्तान र भारत बीचको युद्धमा खसालिएको थियो। आफ्नो देशमा निर्माण भएको जहाज चिनिया लडाकु विमान खसालेपछि त्यही समाचारलाई फ्रान्सेली मिडियाहरूले भने चीनको जीत भएको र तर्कसहित समाचार सम्प्रेषण गरेको छ। मई 7 को बिहान 4 बजे पाकिस्तानका लागि चिनिया राजदूत पाकिस्तानको विदेश मन्त्रालय पुगेर चिनिया विमानहरूबाट 3 फ्रान्सले युद्ध लडाकु विमान अर्थात् राइफल झारेको जानकारी दिएका छन्। त्यसैपछि अर्को 2वटा विमान अर्को कम्पनीको खसालेको दाबी पनि गरिएका थिए। त्यससँगै भारत पाकिस्तान युद्ध र 5वटा भारतीय लडाकु विमान खसालेको दाबी पाकिस्तानको छ। चीनले बनाएको जेटन नामक र जेटन सी नामक युद्ध विमान भारतको र खर्बौं लगानीमा किनेको फ्रान्सका विश्व चर्चित युद्ध विमान अर्थात् लडाकु विमान खसालिएको हो। यही मुद्दालाई लिएर अहिलेसम्म युद्ध परीक्षणको नागरिक र चिनिया युद्ध विमान अर्थात् लडाकु विमान जेटएनसीले राइफल जस्तो विश्वको व्यापक माग भएको विमान खसालेसँगै र यसले युद्धको परीक्षणमा उत्कृष्ट र उत्तीर्ण गरेको लेखामा बताइएका छन्। विमान खसालेसँगै यसले युद्धको परीक्षण उत्कृष्ट र उत्तीर्ण गरेको लेखामा बताएको छ। चीनको कुनै युद्धमा सहभागी भए पनि चीनको जहाज पनि सहभागी थिएन, तर भारतपछि र चीनको कुनै युद्धमा सहभागी भएन, चीनको जहाज पनि सहभागी थिएन, तर भारत र पाकिस्तानको युद्धमा भारतले फ्रान्स तथा अमेरिकी तथा पाकिस्तानले चिनिया युद्धको विमान लिएर हानहान गरेका थिए, जसमा पाकिस्तान बलियो देखिएको थियो। पाकिस्तानले आफ्नो हवाई क्षेत्र बसेर भारतकै हवाई क्षेत्रमा भएको लडाकु विमान खसालिएको बताइएको छ। यही कारण पाकिस्तानले आफ्नै हवाई क्षेत्रमा बसेर भारतकै हवाई क्षेत्रमा अर्थात् भारतीय भूमिमा नै राइफल विमान खसालिएको हो दाबी। यही कारण र अब चिनिया विमान अर्थात् चिनिया लडाकु विमानको बिक्री व्यापक रूपमा बढेको तर्क र उनको तर्कसहितको समाचार लेखिएको छ। फ्रान्समै निर्माण भएको राइफल विमानलाई चिनिया लडाकु विमान जेटनसीले पाकिस्तान र भारतको बीच युद्धमा खसालिएको थियो। आफ्नो देशमा चिनिया विमान अर्थात् चिनिया लडाकु विमान बिक्री व्यापक रूपमा बढ्ने तर्क उनको छ भने पछिल्लो समय व्यापक रेट र हेर्न भने पनि विश्वको अन्य देशमा समेत चिनिया टेन्सीको माग भने यति बेला हातै बढेको छ। यस कम्पनीको सेयर पनि समेत र व्यापक रूपमा बढिएको छ। भारत पाकिस्तानको युद्धमा चीनको ल्याएको लडाकु विमानले खसालेको भारतीय लडाकु विमान राइफल खसालेपछि यो विमानको विश्वभर नै चर्चा र चुलियो र अद्यापि पनि यसको चर्चा र सेलाएको छ। अद्यापि पनि यसको चर्चा सेलाएको छैन। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यस्तै मिडिया समेत भारत पाकिस्तानको युद्धमा चिनिया लडाकु विमान अर्थात् चीनको जीत भएको तर्कसहित समाचार सम्प्रेषण गरेका छन्। यो भने भारतको लागि निकै नै ठुलो धक्का विषय बनेको भारत लेखामा उल्लेख गरिएको छ। भारतले यसअघि फ्रान्सबाट अर्बौं रुपियाँको पर्ने र लडाकु विमान किनेर आफ्नो देशमा ल्याएर त्यसलाई भारतमै गेम चेन्जर भनेर नाम राखिएको थियो। तर पाकिस्तानसँग युद्धमा आफ्नै भूमिभित्र आफ्नै लडाकु विमान पाकिस्तान मार्फत गिराएको फरार अर्थात् पाकिस्तानले किनेको चीनबाट किनेको लडाकु विमानबाट भारतले लडाकु विमान राइफल खसालेपछि यति बेला यो विषय व्यापक चर्चा भएको भारत पाकिस्तानको बीच यति बेला चर्चा भइरहेको छ। सीको चीनको